भन्छ।
यताबाट के भन्छ?
यताबाट त त्यस्तो केही होइन, जस्ट हाँसो मजाकमा, हामी त बेस्ट फ्रेन्ड हो,
मजाक मात्रै।
के भनेर बोलाउनुहुन्छ
मजाकमा।
यस्तो हो नि त, हामी कपाल राउन्डमा नि हामी कपाल बनाएको थियौँ नि त, अनि त्यही भएर अब हुन्छ नि त्यही अब त्यस्तै थियो
तपाईँ? के भन्नुहुन्छ त? के भनेर बोलाउनुहुन्छ?
हुन्छ। अनि पछि हामी दुईजना पार्टनर हुँदा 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 चाहिँ अहिले चाहिँ एकदमै धेरै पनि हामी चाहिँ मिल्छौँ फेरि, त्यस्तो हुन्छ।
सुरुमा त लास्टै झगडा पऱ्यो हो, त्यसपछि पछि अब कपाल राउन्डमा हामी दुईटा कपालै थियौँ, अनि हाम्रो दुईटा
पछि पछि चाहिँ एकदमै मिलेको फेरि।
उहाँको त अब के भन्ने, फर्स्ट दिनको मलाई एकदम के सम्झिँदा पनि कस्तो लाग्ने कि।
म चाहिँ बहिनी भन्छु है, बहिनी हो चाहिँ।
अनि मैले फेरि उहाँलाई एकचोटि एउटा ट्यालेन्ट राउन्ड थियो हाम्रो, अनि त्यसपछि अनि हामी एउटा एक्टिङ थियो, अनि उहाँ चाहिँ मम बन्नुभएको थियो, उहाँ चाहिँ ड्याड बन्नुभएको थियो, अनि अझै पनि मेरो मुखमा पापा भन्ने वर्ड आउँछ कि।
अनि उसको र म चाहिँ। अनि
अनि एकदम त्यो वर्डले पनि यति क्लोज बनाइरहेको छ नि हाम्रो अझ पनि। अनि आज पनि कुरा भइरहेको थियो इन्टरभ्यूमा, पापा भन्छौ क्या तिमीले त भन्दै हुनुहुन्थ्यो।
नमस्ते दर्शकवृन्द, यतिखेर हामीसँग फ्रेममा हुनुहुन्छ the rising model season 2 को विनर, त्यसका साथसाथै फर्स्ट रनर अफ दुईजना हुनुहुन्छ हामीसँग आज कुराकानी गर्नको लागि। सर्वप्रथम त हामी तपाईँहरू दुवै तिनैजनालाई लुम्बिनी अनलाइन टिभी र नेपाल पर्दामा स्वागत गर्न चाहन्छौँ एकमुष्ट रूपमा होइन। तपाईँहरू तिनजनाले चाहिँ आफ्नो परिचय आफै दिनुहोला यताबाट।
Thank you. नमस्ते, myself the Rising Model Season 2 winner Punam Gautam from Butwal.
नमस्ते, myself Anmol Jang Chhetri from Nawalpur.
नमस्ते, myself Puja Kandel, first runner-up of the Rising Model Season 2 from beautiful city of Butwal, Shankhanagar.
अनि अब भर्खर भर्खर प्रोग्राम सकिएको छ होइन, कस्तो फिल भइरहेको छ?
राम्रो,
एकदमै खुसी फिल भइरहेको छ।
एकदम राम्रो,
पहिलाको र अब अहिलेको हुन्छ नि, पहिलाको लाइफ र अहिलेको लाइफमा कतिको चेन्ज भएको छ तपाईँहरूको?
धेरै चेन्ज भएको छ।
धेरै चेन्ज भयो। पहिला अब कसैले चिन्नुहुन्थेन, अहिले अब जुस मान्छेहरूले चिन्दै जानुभएछ, धेरै नै खुसी छौँ।
हजुर, तिमी यो पहिला त अब कसैले नचिन्ने, अनि तिमी अनि पछि यो जितिसकेपछि तिमीले त यो जितेको नानी हो हौ भनेर सोध्नुहुन्छ, अनि खुसी लाग्छ।
हजुर
यही नै आफूलाई ठुलो भन्दा चेन्ज लाग्छ।
जस्तो तपाईँ त विनरै होइन, तपाईँले त टाइटलै जित्नु भएछन् होइन।
हजुर।
टाइटलै जित्दाखेरि चाहिँ हुन्छ नि तपाईँले कतिको एक्सपेक्टेसन थियो कि मैले जित्छु नै भन्ने?
यस्तो हो, ट्रेनिङ सेसन अब यता अब त्यस्तो जित्छु नै भन्ने त हुँदैन है। अब ट्रेनिङ सेसन अब आफूले राम्रो गर्दा चाहिँ राम्रो गर्न सक्यो भने चाहिँ सायद जित्छु होला जस्तो चाहिँ लागिरहेको थियो।
अब तपाईँले जित्नुभयो होइन, अरू साथीहरूको तुलनामा के कारणले चाहिँ कस्तो मतलब हुन्छ नि, कसरी चाहिँ मैले जितेँ होला भन्ने, अरू साथीहरूको भन्दा यो क्वालिटीको कारणले चाहिँ मैले जितेँ भन्ने केही छ?
हजुर। यस्तो हो, हामी चाहिँ अब 1 मन्थको ट्रेनिङ गरेको थियौँ है। अब त्यसमा चाहिँ सबले नै एउटै सिका हो। अनि अब त्यो अब स्टेजमा पर्फर्मेन्स गर्दा चाहिँ कसले आफ्नो आफ्नो बेस्ट दिन सक्छ त्यही हुने हो। अब सायद साथीहरूले भन्दा अलिक बेस्ट दिएको थियो होला, त्यही भएर।
अब म यता तपाईँ कहाँ आउन चाहन्छु होइन, तपाईँ फर्स्ट रनर अफ होइन, अवश्य तपाईँ पनि जित्छु नै भनेर जानुभएको थियो होला होइन।
हजुर हजुर हजुर।
अब हुन्छ नि त, अब त्यो नाम अनाउन्स गर्ने बेलामा कतिको आश थियो?
अब आफूबाट त बेस्ट नै दिया हो। अब विनरको मभन्दा अलि राम्रो नै प्रेजेन्टेसन भएको हुनाले उहाँले जित्नुभयो, तर त्यही पनि म फर्स्ट रनर भएर खुसी नै छु, किनकि अब मान्छेहरूले पहिला जुन लाइफ थियो मेरो, अहिले चाहिँ धेरै धेरै चेन्जहरू पाएँ मैले। अब धेरै नै अब एज अ बुटोलमा त पब्लिक फिगरै भएर बसिएछ, त्यही हो।
तपाईँलाई पनि यही क्वेसन सोध्न चाहन्छु म, किनभने तपाईँ पनि फर्स्ट रनर अफ होइन, पक्कै पनि जित्छु भन्ने त थियो नै होला होइन, अब टाइटलै त जित्नु भएन होइन, कस्तो भयो त्यतिखेर चाहिँ?
हजुर हजुर हजुर, मलाई एकदमै खुसी लाग्यो, किनकि मलाई विजेता बन्नु त सबलाई थियो, हामी सबैले एउटै त सिकेको हो नि, अनि एक महिनाको ट्रेनिङ सेसनमा, तर पनि मैले भन्दा अलिकति धेरै बेस्ट उहाँले दिनुभयो, त्यही भएर उहाँ विजेता बन्नुभयो। तर म आफ्नो फर्स्ट रनरअपको ठाउँ पाउँदा एकदम खुसी छु, किनकि त्यो ठाउँमा पुग्न पनि मभन्दा पछाडिको कन्टेस्टेन्टहरूले धेरै कोसिसहरू गर्नुभयो तर पाउनु भएन, त्यस कारण म एकदम खुसी छु।
अब जस्तो अब तपाईँहरू तिनैजनाले चाहिँ हुन्छ नि त, एउटा टाइटल त जित्नु भएको छ होइन,
हजुर।
हजुर,
उहाँले त विजेता नै हुनुभएको छ, के छ त फ्युचर प्लानहरू के छ?
अब
फ्युचर प्लान फ्युचर प्लान अब जति सक्छ आफूले यसै यही फिल्डमा नै एकदम राम्रो काम गरेर जति हुनुहुन्छ एकदम मोडलिङ फिल्डलाई नराम्रो भन्नेलाई अनि ए यस्तो होइन छ नि, नराम्रो होइन छ नि, राम्रो हैछ नि भन्ने पार्न सकु भन्ने त्यो मेरो एउटा फ्युचर प्लान हो।
तपाईँलाई पनि?
मेरो चाहिँ अब यही लाइनमा लगेर अब आफू अब हामीले त जे सिक्यौँ हामीले अब अरू अब आउँदै गरेको युवा पिँढीहरूलाई हामीले जे सिक्यौँ त्यही सिकाउँदै जाँदै अब यो फिल्डमा अझै झन् राम्रोभन्दा राम्रो प्रतिभाहरू देखाउन पाऊँ, त्यही हो।
मैले चाहिँ के अब म चाहिँ फर्स्ट, मेरो यो फर्स्ट प्याजेन्ट हो है। मैले चाहिँ एके इनोभेसनबाट स्टार्ट गरेको हुनाले मैले नै के सोचिरहेको छु भने एके इनोभेसनबाट नै म अगाडि बढ्छु र एके इनोभेसनलाई कतिसम्म सक्छु त्यसलाई नै अगाडि बढाउँछु। र हाम्रो जुन यो मोडलिङ फिल्डलाई, फेसनलाई हेर्ने हाम्रो समाजको जुन नजर छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूको सोच हो, सोच बदल्नुहोस्, गन्तव्य आफै बदलिन्छ। आफू कुनै पनि कुरालाई राम्रो नजरले हेर्नुहोस् त आफै राम्रो हुन्छ भन्न चाहन्छु।
अहिले त अब यसमा पनि टाइटल जितिसक्नु भएको छ होइन, मिस नेपाल पनि हुनुहुन्छ, अवश्य पनि धेरैजनाको चाहिँ
हजुर। हजुर।
हजुर।
मिस नेपालमा जाने ठुलो इच्छा हुन्छ, अब एम हुन्छ होइन, तपाईँको कतिको छ?
हजुर। मेरो चाहिँ मैले चाहिँ के अब भर्खर भर्खर फर्स्ट प्याजेन्ट हो मेरो चाहिँ है। के सोचिरहेको छु नि अब वान इयरमा मैले कतिको गर्न सक्छु होइन, त्यही अनुसार यो प्याजेन्टलाई म यही उसमा अगाडि बढ्दै जान सकेँ भने चाहिँ अब 1-2 वर्षपछि विचार गरौँ कस्तो हुन्छ।
अनि अब तपाईँलाई पनि सोध्न चाहेँ होइन, अहिले त पहिला पहिला भन्ने हो भने चाहिँ केटीहरूको मात्रै हुन्थ्यो होइन ब्युटी प्रेजेन्टहरू, तर अहिले त केटाहरूको पनि के के हुन्छ नि त होइन, त्यसमा चाहिँ कतिको छ तपाईँको चाहिँ इन्ट्रेस्ट?
हजुर। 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 हजुर, अहिले चाहिँ नै अहिले चाहिँ मलाई चाहिँ जे होस् अब धेरैले चिन्नुभयो है, अफरहरू पनि अब धेरै नै आयो, म्युजिक भिडियोको नि अफर आयो।
यतिमै ठिक छ भन्ने छ कि होइन अरूमा पनि ट्राई गर्छु?
तर मैले चाहिँ क्लिप अब आउने अब मिस्टर नेपालमा चाहिँ मिस्टर नेपाल 2020मा जाने चाहिँ एकदम अहिले एकदम त्यसैको लागि नै प्रिपेयर गर्छु भनेर बसिरहेको छु। अब हेरौँ।
अब हुन्छ नि त यो फिल्डमा आइसकेपछि चाहिँ ब्युटी प्रेजेन्टमा आइसकेपछि चाहिँ धेरैजना अब जति पनि अहिले धेरैजना हिरो हिरोइन मोडलहरू हुनुहुन्छ होइन,
हजुर।
हजुर।
यहीबाट चाहिँ खुट्किलो बनाएर जानुभएकोहरू छ होइन, तपाईँलाई चाहिँ एक्टिङमा चाहिँ कतिको इन्ट्रेस्ट छ?
हजुर, हजुर।
मलाई एक्टिङमा चाहिँ एकदम इन्ट्रेस्ट छ, किनकि म सानैदेखिबाट एकदम फेसन टिभीहरू अनि एकदम यो मोडलिङहरू एकदम हेर्ने भएको कारणले अनि एकदम रुचि एकदम अब पहिल्यैदेखि हेर्ने भएको भएर अब जस्तै पढ्ने विद्यार्थीलाई पढेको पढाइ गर्न एकदम इन्ट्रेस्ट लाग्छ, जस्तै मलाई पनि अब सानैदेखिबाट फेसन फिल्डमा धेरै अब टिभीहरूमा हेर्ने, रेडियोहरूमा सुन्ने गर्दाखेरि अनि त्यही भएर एकदम एकदम मनपर्छ मलाई चाहिँ।
तपाईँले त हुन त अब अफर आइसक्यो भनिराख्नु भएको छैन, गर्नुभएको छ कि छैन अहिलेसम्म?
हजुर। मैले अहिलेसम्म दुईवटा म्युजिक भिडियो खेलेँ, अनि अझै दुई तिनवटा अफर प्लस अब ब्युटी पेजेन्टहरूमा नि आएको छ। तर अहिले चाहिँ मैले सिधै प्लान चाहिँ मेरो भनेको मिस्टर नेपालमै जान्छु भन्ने सोच बनाएको क्या, त्यही हो।
भनेपछि त्यसैको लागि तयारी हुनुहुन्छ, तर फ्युचरमा चाहिँ तपाईँलाई हामीले यता चलचित्रको क्षेत्रतिर चाहिँ हेर्न पाउँछौँ कि पाउँदैनौँ?
हजुर, त्यसैको लागि अब त्यही लाइनबाट नै हो। अब एक्टिङमै एकदम इन्ट्रेस्ट भयो, बच्चैदेखि इन्ट्रेस्ट हो, त्यही लाइनमा जाँदै गर्दै जाँदै गर्दै अब देख्न पाइएला।
शुभकामना छ तपाईँहरू सबैजना।
Thank you.
तपाईँको चाहिँ के छ?
मेरो एम नै मेरो सक्सेसफुल मोडल प्लस एक्ट्रेस पनि हो है। अनि मैले पनि 8 क्लासमा पढ्दा एउटा सर्ट मुभी गरेको थिएँ, त्यसमा चाहिँ मेरो स्टुडेन्टको रोल थियो। अनि मलाई पनि एकदम मनपर्छ एक्ट्रेस बन्न।
भनेपछि सबैजनालाई एक्टिङमा मोडलिङमा चाहिँ इन्ट्रेस्ट छ होइन,
हजुर।
हजुर।
तर हुन्छ नि जति पनि ब्युटी प्रेजेन्टबाट आउनुभएको छ नि उहाँहरूलाई मलाई चाहिँ सिङ्गिङको पनि सोख छ भन्ने चाहिँ कसैको पनि हुँदैन। तपाईँहरूको चाहिँ के छ तपाईँहरू तिनजनाको चाहिँ? किनभने तपाईँहरू उता पश्चिमको भएको भएर चाहिँ पश्चिममा त हुन्छ नि बढी सिङ्गिङमा पनि अलिकति इन्ट्रेस्ट राख्नेहरू हुनुहुन्छ सबैजना जति पनि
हजुर।
हजुर हजुर हजुर।
हुनुहुन्छ होइन, तपाईँहरू तिनजनालाई चाहिँ के छ सिङ्गिङमा चाहिँ?
सिङ्गिङमा मलाई एकदम उस छ, किनकि मैले सिङ्गिङ क्लास पनि लिएको हो नि सरसँग, अनि सिक्थेँ, अनि स्कुलहरूमा पनि अनि गाइराख्ने, अनि स्टेजमा पनि घरिघरि पर्फर्म गर्ने, अनि सरहरूसँग गाउने गर्दाखेरि अनि भोकल राम्रो छ भनेर अनि गाउन लगाउनुहुन्थ्यो।
उसको त
अनि प्रोग्रामहरूमा स्कुलमा हुँदाखेरि गाइरहेको थिएँ, त्यही भएर मलाई सिङ्गिङमा पनि एकदम इन्ट्रेस्ट लाग्छ।
तपाईँलाई?
सिङ्गिङ भन्दा सिङ्गिङमा त्यस्तो इन्ट्रेस्ट त छैन, तर जे होस् गीतहरू सुन्न चाहिँ मन लाग्छ। भोकल नराम्रो भएर होला।
ए भनेपछि तपाईँको चाहिँ के छ?
मलाई चाहिँ डान्सिङ र एक्टिङमा एकदमै इन्ट्रेस्ट छ, बट सिङ्गिङमा चाहिँ त्यति सानोदेखि नगाउने त्यस्तो भएर होला त्यति इन्ट्रेस्ट छैन सिङ्गिङमा चाहिँ।
भनेपछि अब अहिले हामी सिङ्गिङको कुरा गरिरहेको छौँ, एक्टिङ त हामीले भोलि हेर्न पाइहाल्छौँ तपाईँहरूको
हजुर
हजुर।
होइन।
हजुर,
अहिले यहाँ अलिकति गर्नुहोस् भन्न पनि अलिक अप्ठ्यारो हुन्छ होइन।
हजुर।
म गीत चाहिँ एउटा गाइदिनलाई अनुरोध गर्छु तपाईँलाई।
मलाई सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। Thank you.
एकदमै मिठो। के भन्न चाहनुहुन्छ?
उसले गीत गाउँछ, मलाई पनि एउटा गाउन मन लाग्यो है।
उसको
ए हुन्छ हुन्छ, गाउनु।
मैले हाम्रो चाहिँ अडिसन राउन्ड एउटा गीत गाएको थिएँ है। आउन त आउँदैन त्यति, त्यही पनि एउटा है।
हुन्छ।
सपना सजाए रहर जगाए हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो, किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन, तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाउँ। Thank you.
ओहो, अघि त्यति धेरै इन्ट्रेस्ट छैन भन्नुहुन्थ्यो, तर साँच्चीकै मिठो गाउनु हुँदो रहेछ उहाँले पनि होइन। के छ, दुईजना साथीले गाइसक्नुभयो, तपाईँले पनि अलिकति गाउने हो कि
अहिले भयो, मलाई त एकदम त्यो म त भोकल नराम्रो छ गाउँदिनँ।
है? ल ठिकै छ, दुईजनाले गाइहाल्नु भयो होइन। कतिजना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो तपाईँहरू टोटल चाहिँ?
हामी अडिसनमा चाहिँ 25 प्लस थियौँ होला। अनि अडिसन राउन्डबाट चाहिँ हामी 16 थियौँ। अनि त्यसपछि चाहिँ
14, 14बाट 12, फिनालेमा 12 जना थियौँ।
14बाट 12मा पुगेका थियौँ। फिनालेमा हामी 12जना थियौँ।
तपाईँहरू तिनजना कतिको क्लोज फ्रेन्ड हुनुभयो त्यहाँ चाहिँ?
एकदमै।
उसको र मेरो त सुरुमा त लास्टै झगडा पऱ्यो हो। त्यसपछि पछि अब कपाल राउन्डमा हामी दुईवटा कपालै थियौँ, अनि हाम्रो दुईवटा कपालको चाहिँ एकदम तारिफै आएको थियो है।
पछि पछि चाहिँ एकदमै मिलेको फेरि।
के कुरामा झगडा हुन्छ सुरुमा चाहिँ?
सुरुमा चाहिँ अब अडिसनमा अब नचिनेको के अरे, अनि त्यही कुरामा पछि अब भनाभन भनाभन
उसले चाहिँ त्यति डान्स नआउने, अनि डान्समा पनि आएन भने झगडा गर्ने त्यस्तो त्यस्तो हुन्छ। अनि पछि हामी दुईजना पार्टनर हुँदा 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 चाहिँ अहिले चाहिँ एकदमै धेरै पनि हामी चाहिँ मिल्छौँ फेरि, त्यस्तो हुन्छ।
दुईजना मिल्ने साथी मात्रै हो कि साथीभन्दा अलिक बढी नै केही हो?
अहिले साथी हो, त्यस्तो केही होइन, हामी चाहिँ साथी हो। कपालमा चाहिँ कपाल राउन्ड भएको थियो हाम्रो, अनि सबैले चाहिँ उसलाई र मलाई चाहिँ
फर्स्टमा चाहिँ उरमा एकदमै मिलेको है। फर्स्टमा उरमा बेस्ट फ्रेन्ड सुरुमा आउँदा चाहिँ एकदम मिलेको, उसँग चाहिँ खासै नमिल्नेमा, अनि पछि चाहिँ हामी तिनजनै एकदमै क्लोज भएको के।
भनेपछि तिनैजना क्लोज हुनुहुन्छ होइन?
हजुर।
तिनजना एकले अर्काको हुन्छ नि त, त्यो त्यतिखेर रमाइलो गर्ने क्रममा हुन्छ नि, उहाँको केही कुराहरू भन्नु पर्यो, उहाँ कस्तो खालको मान्छे हो भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ तपाईँले?
हजुर, अझै पनि छ। उहाँको त अब के भन्नु, फर्स्ट दिनको मलाई एकदम के सम्झिँदा पनि कस्तो लाग्ने कि के अरे, अब सुरुमा उसले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ ठिक हुनुहुन्छ है, किनकि मसँग चाहिँ राम्रो बिहेभ गर्नुभएको थियो, अनि अरूसँग गर्दा पनि त नराम्रो लागिहाल्छ नि। अनि उसले ह्यान्डसेक गर्न भनेर यसरी हात दिइरहेको थियो, उहाँले चाहिँ हाई भनेर हिँडिदिनु भएको कि, अनि त्यही भएर म त्यस्तो त खासै मलाई त त्यस्तो केही लाग्दैन, किनकि मसँग त पोजिटिभ रेस्पोन्सै गरिरहनु, पोजिटिभ बिहेभ गरिरहनु थियो।
अनि तिमीसँग त सुरुबाटै बोलेको थिएन।
अनि उहाँसँग अनि उसँग गर्दा चाहिँ अलि नराम्रो लागेको, त्यही नै भन्न चाहन्छु।
अनि तपाईँले भन्नु पर्यो
मलाई चाहिँ अब यस्तो हो, सुरु दिनदेखि चाहिँ यस्तो हो, अब आउने बित्तिकै त कसलाई कसको हेबिट थाहा हुन्छ र होइन। सुरुमा आउने बित्तिकै त कसैले कसैलाई चिनिन्न नि त, अनि पछि पछि घुल्दै मिल्दै गएपछि न यो यस्तो छ उस्तो छ भनेर जान्ने हो। अनि पछि पछि हाम्रो ट्रेनिङ सेसन चल्दै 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 जाँदा चाहिँ चल्दै चल्दै जाँदा चाहिँ अब ऊ चाहिँ एकदमै ठिक लाग्न थाल्यो। पहिला अब सुरु सुरुमा झगडा हुन्थ्यो, अनि पछि पछि चाहिँ हामी एकदम मिल्दै गयौँ थियौँ।
उहाँहरू दुईजनामा चाहिँ हुन्छ नि,
हजुर,
दुईजनाको बारेमा कसैको एकजनाको बारेमा चाहिँ कुरा भन्नु पर्यो भने चाहिँ कसको बारेमा भन्नुहुन्छ तपाईँले?
अब दुईजना नै अब एकदम उसँग सबभन्दा सुरुमा मिल्या हो, पछि लास्टमा उसँग एकदम क्लोज भयो।
उहाँको बारेमा केही कुरा भन्नु पर्यो भने?
दुईजनामा ऊ त एकदम मेरो त लास्टै सुरुमै अब फर्स्ट दिनदेखि नै अब एकदम मिले राम्रो छ, हेबिटहरू पनि राम्रो छ, एकदम रेस्पेक्ट गर्छ मलाई चाहिँ। म चाहिँ बहिनी भन्छु है, बहिनी हो ऊ चाहिँ।
अनि मैले फेरि उहाँलाई एकचोटि एउटा ट्यालेन्ट राउन्ड थियो हाम्रो, अनि त्यसपछि अनि हामी एउटा एक्टिङ थियो, अनि उहाँ चाहिँ मम बन्नुभएको थियो, उहाँ चाहिँ ड्याड बन्नुभएको थियो, अनि अझै पनि मेरो मुखमा पापा भन्ने वर्ड आउँछ कि, अनि एकदम त्यो वर्डले पनि यति क्लोज बनाइरहेको छ नि हाम्रो अझ पनि।
अनि उसको र म चाहिँ अनि
अनि आज पनि कुरा भइरहेको थियो इन्टरभ्यूमा, पापा भन्छौ क्या तिमीले त भन्दै हुनुहुन्थ्यो, एन्ड his so good, म त्यही भन्छु।
यस्तो यङ मान्छे, यस्तो ह्यान्डसम मान्छेलाई पापा भन्न थाल्यो भने त बिजोग हुन्छ त फेरि।
होइन, हाम्रो त्यो ट्यालेन्ट राउन्डले गर्दा पनि पापा पापा भन्दा भन्दा हामी
ट्यालेन्ट राउन्डमा चाहिँ हाम्रो के थियो भने त्यो हस्बेन्ड वाइफ फ्यामिलीको बारेमा बनाएको थियो है, मैले एक्टिङ गरेको थिएँ।
फ्यामिलीको बारेमा
अनि त्यति बेला चाहिँ ऊ मेरो हस्बेन्ड, उहाँ चाहिँ हस्बेन्ड बन्नुभएको थियो, अनि त्यही भएर उसले चाहिँ पापा पापा त्यस्तो भइरहेको कि
ऊ छोरी भनेको थियो। अनि त्यही भएर अनि दुईजनाले फेरि उसले फेरि उताबाट यताबाट पापा भन्छ, उताबाट भन्छ, यताबाट त त्यस्तो केही होइन, जस्ट हाँसो मजाकमा, हामी त बेस्ट फ्रेन्ड हो,
यताबाट के भन्छ?
मजाक मात्रै।
के भनेर बोलाउनुहुन्छ
मजाकमा।
यस्तो हो नि त, हामी कपाल राउन्डमा नि हामी कपाल बनाएको थियौँ नि त, अनि त्यही भएर अब हुन्छ नि त्यही अब त्यस्तै थियो।
तपाईँ? के भन्नुहुन्छ त? के भनेर बोलाउनुहुन्छ?
यसले बुढा भन्छ कि बुढा भन्छ, त्यही हो,
घरिघरि हबी भनिदिन्छु मैले।
रमाइलो हुन्छ, एकदम रमाइलो छ,
त्यही रमाइलो हो।
के भन्छ अब हुन्छ नि, हाँसी मजाकमा मात्रै भए पनि बुढा त भन्नु हुँदो रहेछ होइन? उता पनि कपाल बनेर दुई दुईचोटि
होइन होइन, बुढा नै त्यो हुन्छ नि, हाम्रो कपाल राउन्डमा इङ्गेजमेन्ट भएको थियो कि हुन्छ नि, त्यही हो। त्यो के भन्छ फियोन्से मात्रै भनेको, त्यो बुढा भनेको होइन।
भनेपछि उहाँको मनमा चाहिँ बुढा भन्दै भन्छ कि के हो?
चिया होइन, त्यस्तो कहिलेकाहीँ मात्र, कहिलेकाहीँ मात्र हो, हामी जस्ट साथीहरू।
होइन, मजाक हो त्यो। अब यस्तो हो, जस्ट रमाइलो मात्रै हो खास।
जस्ट रमाइलो।
अब ट्रेनिङ सेसनमा जति भेट भयो त्यति भेट हुँदैन नि त, अनि त्यसपछि त्यही हो।
हजुर,
अब हुन्छ नि, के मिस गरिराख्नु भएको छ त्यतिखेरको, हुन्छ नि त्यो टाइमको के मिस गरिराख्नु?
एकदमै त्यो ट्रेनिङ सेसनको त त्यो हाम्रो टाइम के थियो भने हामी 4 बजे ट्रेनिङ सेसनमा आउने भन्ने थियो है, अझै पनि कति बेला 4 बज्छ भन्ने हुन्छ कि,
हाम्रो त्यो
ओके, त्यो अनि त्यो अब जस्तै आज एउटा अब प्रोग्राम आज फिनाली, अब सपोज हिजो फिनाली थियो होइन, अनि आज कलेज, अनि आज छुट्टी, भोलि चाहिँ कलेज गएको है।
अब 4 बजेपछि जाने हो कि जस्तो हुँदो रहेछ कि अझै पनि।
अनि त्यसपछि अनि के भएको थियो भने मलाई चाहिँ अब 4 बजे, ला 4 बजे जाने हो, झुक्किरहेको कि म त। अनि त्यो कुरा एकदम मिस गर्छु। अनि ट्रेनिङ सेसन त एकदम एकदम मैले पहिला पनि एउटा प्याजेन्ट गरेको थिएँ, त्यहाँ पनि म फर्स्ट रनअपै भएको थिएँ। अनि त्यसपछि यो तर पहिलाको प्याजेन्टमा भन्दा मैले यसमा पनि एकदम धेरै कुरा सिकेँ। अनि प्लस त एके इनोभेसनको अर्गनाइजर अन्जनालाई धेरै thank you दिन चाहन्छु, किनकि उहाँले गर्दा मैले आज एकदम धेरै कुरा सिक्न पाएको छु। अनि प्लस ट्रेनिङ सेसनको त एकदम बहुत मिस गर्छु, साथी सबैलाई हाँसी मजाक अनि गाली रुवाई सबै सबै याद आउँछ, त्यही हो।
एकदमै हामीले रमाइलो कुराहरू त एकदमै गऱ्यौँ होइन। हामी हुन्छ नि तपाईँहरूसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ कति धेरैचोटि इन्टरभ्यू दिइसक्नु भएको हुन्छ नि, त्यस्तो टाइपले कस्तो मजाले खुलेर बोलिराख्नु भएको छ कि हामीसँग पनि होइन।
हजुर,
के भन्छ अब चाहिँ म हुन्छ नि
हामी यसरी बोल्न पनि हामी लाइक ट्रेनिङ सेसनमै सिकायो कि
त्यो ट्रेनिङबाटै सिक्या हो।
सिकेको
हाम्रो अर्गनाइजर अन्जन सर हुन्छ, उहाँले चाहिँ एकदम राम्रोसँग हामीलाई बोल्नदेखि लिएर हरेक कुरामा चाहिँ एकदम राम्रोसँग प्रोटेक्ट
हरेक कुरा
इभेन्टमा त उसको डान्स गर्दा समात्नु कम्मर समात्नु झन् यस्तो लजाएको मान्छे, लास्टै लजाएको मान्छे।
गर्नुभयो।
अनि फिनालेमा चाहिँ जे होस् अब सबैले राम्रो
एकदमै अन्जन सरले एकदमै हाम्रो ट्रेनिङ सेसनको फर्स्ट दिनबाट लास्ट दिनसम्म चाहिँ हामीलाई एकदमै राम्रोसँग केयर गरेर
गाइड गर्नुभयो।
ट्रिट गर्नुभयो एकदम।
यसरी सबैको अगाडि यसरी बोल्न पनि सायद हामी त्यहीँबाट नै सिकेको होला।
अनि कुनै अर्गनाइजरले केही राम्रो हेबिट सिक्न हो भने अनि मैले भन्न चाहन्छु कि अन्जन दाईबाट केही लिगोस् भन्छु मैले सबै अर्गनाइजरहरूलाई, किनकि यति गुड हुनुहुन्छ नि। कोही मान्छे एउटा केही भयो भने नि कान्ट सी, अरूको दुःख देख्न सक्नुहुन्न कि हेल्प गर्ने भन्ने एकदम मुस्छ कि जसरी सक्नुहुन्छ जसरी हेल्प गर्नुहुन्छ त्यही नै मान्छेको बोली भए पनि त मान्छेको कति ठुलो कुरा उस हुन्छ नि त। अनि त्यही भएर अन्जन दाई त्यति गुड लाग्छ कि मलाई।
तपाईँहरूलाई चाहिँ कुनै प्याजेन्टमा जानु छ मन छ भने चाहिँ हाम्रो अन्जन सरको प्याजेन्टमा जानुहोस्, हजुरहरूलाई एकदमै रमाइलो हुन्छ, एकदमै धेरै कुरा
ओके, बहुत रमाइलो हुन्छ।
अब आउँदैछ, अब mister and miss glamour Lumbini पनि हुँदैछ है।
सिक्नुहुन्छ। आउँदैछ हजुर।
यति धेरै राम्रो कुराहरू त गरिराख्नु भएको छ होइन, तर अहिले चाहिँ जति पनि हुन्छ नि ब्युटी पेजेन्टहरू हुन्छ नि,
हजुर,
हजुर।
त्यहाँनिर चाहिँ कति धेरै मान्छेहरूको हल्ला पनि के छ भने चाहिँ त्यस्तोमा चाहिँ पैसा अलिकति पैसा लिएर हुन्छ नि, पैसा खाइन्छ या भनौँ पैसाको अलिकति बढी चलखेल हुन्छ, यो टाइपको कुराहरू हुन्छ नि, तपाईँहरूकोमा चाहिँ कस्तो?
होइन, यस्तो हो, त्यसमा म चाहिँ के भन्न चाहन्छु भने मान्छेले अब कुनै बिजनेस गर्ने भनेको अलिकति प्रफिट गर्नलाई नै बिजनेस गर्ने हो होइन। अनि अब हाम्रोमा चाहिँ के कुनै न कुनै बिजनेस गरेपछि मान्छेलाई प्रफिट त हुनै पऱ्यो नि हो किनभने त। तर हाम्रो प्रोग्राममा चाहिँ के थियो भने अरूको प्रोग्राममा के हुँदो रहेछ नि, हाम्रो टिकट बिकाउने हो अनि कम्पलसरी तैँले चाहिँ यति बिकाउनै पर्छ है, यति बिकाएनस् भने भन्ने हुँदो रहेछ।
टिकट कम्पलसरी हो,
तर हाम्रो अञ्जन सरले चाहिँ के गर्नुभएको थियो भने तिमीलाई कुनै पनि फोर्स छैन है, तिमीले आफूले आफ्नो तर्फबाट जति बिकाउन सक्छौ त्यति बिकाऊ, म चाहिँ तिमीहरूलाई कुनै फोर्स गर्दिनँ भन। अनि ट्रेनिङ फीको कुरा गर्ने हो भने पनि अरूकोमा भन्दा हाम्रोमा लगभग 5000 कम थियो के। अनि त्यसमा पनि अरूले 5000 बढी लिएर पनि उनीहरूले त्यो डिजाइनिङ राउन्डको, मेकअपको, अनि आउटडोर फोटोसुटको, अनि घुङ्गर सिक्वेन्सको एक्स्ट्रा पैसा लिँदो रहेछ अरू उसमा। हामीले बुझेरै गएको हो नि त त्यो प्याजेन्टमा पनि। तर हाम्रोमा चाहिँ सरले ट्रेनिङ फी जति लिनु पनि हामीलाई फाइनलसम्म चाहिँ त्यही ट्रेनिङ फीमा पुरै मेकअपदेखि लिएर ड्रेस हाम्रो सबै त्यही पैसामा गर्नुभएको के।
हरेक कुरा त्यहीबाट म्यानेज
त्यो त ट्रेनिङ फी त लगभग जेनरली सबैले लिन्छन् होइन,
ट्रेनिङ फी भन्नाले
होइन,
त्यो चाहिँ जुन क्राउनहरूको लागि टाइटलहरू दिनको लागि
नि
हजुर, हाम्रोमा
भनेर भित्रभित्रै माग्ने कुरा हुन्छ नि,
त्यस्तो
कुनै पनि
त्यस्तो चाहिँ त्यस्तो
कहिले पनि भएन।
भएन। लाइक हुन्छ नि हाम्रोमा त के समेत भएन भने तिमीले यति टिकट बिकाउन पर्छ त्यो पनि भएन के सर।
त्यो पनि फोर्स भयो।
के भयो भने तिमी सर कति बिकाउन सक्छौ त्यति लैजाऊ भन्नुभयो। हामीले चाहिँ थोरै थोरै गर्दै माग्दै माग्दै ल हामीले चाहिँ ल हाम्रोमा 10वटा टिकट पनि नबिकाउने पनि छन् है, तर त्योलाई पनि सरले कुनै फोर्स, हाम्रोमा 60-70वटा टिकट बिकाउने पनि छन्, 10वटा टिकट नबिकाउने पनि छ।
छैन हो।
तर सरले चाहिँ त्यसमा केही पनि तिमी जति सक्छौ तिमी आफ्नो तर्फबाट देऊ, तर पर्फर्मेन्समा ध्यान देऊ, टिकट बिकाउनु कुनै फोर्स हुन्न, तिमी जति सक्छौ त्यति गर भन्ने मात्रै थियो कि। हामीले बुझेको चाहिँ त्यो हो।
ओके, यति समयसम्म मोडलिङलाई बुझ्नु भएको छ होइन,
हजुर,
हजुर।
मोडलिङलाई यति समयसम्म बुझिरहँदा तपाईँहरूलाई यही मोडलिङ क्षेत्रलाई नै करियरको रूपमा डेभलप गरेर लैजाँदाखेरि तपाईँहरूले आफ्नो भोलिको दिनमा भविष्यलाई चाहिँ कस्तो देख्नुहुन्छ?
अहिले चाहिँ अब नेपालमा पनि अब मोडलिङको सेक्टर चाहिँ एकदम राम्रोभन्दा राम्रो भइरहेको नि त। अब नेपालबाट पनि इन्टरनेसनल पेजेन्टहरूमा गएर, जस्तै अब हाम्रो चिफ जज आउनुभएको थियो दिपकल कार्की सर, दिपकल कार्की सर आउनुभएको चिफ गेस्ट, उहाँको त अहिले एकदम डिमान्ड भनेको त उहाँलाई त नेपालभरि नै अब जुन पनि पेजेन्टमा डिमान्डै छ है। अनि अब त्यही भएर अब हामीले पनि अब म अहिले चाहिँ एज if है, मैले चाहिँ दिपकल कार्की सरलाई चाहिँ रोल मोडल राखेर नै अब मोडलिङमा पनि छ, नेपालमा नभएको होइन, मोडलिङमा छ। दिपकल कार्की सरको पनि अब त्यत्रो डिमान्ड छ। दिपकल कार्की सर जस्तै हामी पनि अब हाम्रो पनि डिमान्ड हुनसक्छ, राम्रो गर्दै मेहनत गर्दै जाने हो भने त पक्कै पनि मोडलिङमा पनि छ। इन्टरनेसनल पेजेन्ट गएर आफ्नो देशलाई प्राउड बनाउनु पनि त्योभन्दा ठुलो कुरा त सायद मलाई लाग्दैन, पैसा नै हुन्छ भन्ने कुरा हुँदैन नि त।
अनि म
होइन, मैले जोड्न खोजेको जस्तो एउटा जिन्दगी चलाउनलाई त तपाईँ चिन्नुहुन्छ, पब्लिकले चिन्न थाल्यो, अहिले नै बुटवलको सेलिब्रेटी भइसक्नु भएको छ तपाईँहरू,
हजुर
हजुर हजुर
हजुर
पब्लिकले चिन्न थाल्छ।
हजुर।
एउटा जेनरल सामान्य व्यक्तिहरू जसरी हिँड्छन्, त्यस जसरी कपडा लगाएर हिँड्छ, जसरी जुन ठाउँमाहरू खान्छ, त्यो चिज गर्नबाट तपाईँहरूलाई बन्देज लाग्दै जान्छ क्या बिस्तारै होइन।
हजुर, त्यो त हो।
त्यो चिज मेन्टेन गर्नुको लागि त पैसा पक्कै पनि आवश्यक रहन्छ होइन।
हजुर,
त्यो पैसा मेन्टेन गर्नलाई चाहिँ मोडलिङले पुऱ्याउला कि नपुऱ्याउला भन्ने खालको मात्रै कुरा।
आफूले अब आफ्नो कसरी अब हामीले अब आफ्नो पर्सनालिटी कसरी मेन्टेन गरिराख्छौँ, जति अब आफ्नो पर्सनालिटी राम्रो गर्दै गयो त्यति नै उहाँ अरू अरू पेजेन्टहरूको मान्छेहरूले खोज्ने हो नि त, अर्गनाइजरहरूले हामीलाई खोज्नुहुन्छ। अब खोजेर अब एज if उनीहरूको इभेन्टमा बोलाउँदाखेरि अब हामीलाई पे गर्नुहुन्छ, त्यसरी नै अब बिस्तारै बिस्तारै त्यही हो।
अनि यहाँहरूलाई जुन चिजको इन्ट्रेस्ट छ, भोलिको दिनमा चलचित्रहरूमा अभिनय गर्ने इन्ट्रेस्ट छ होइन, त्यसको लागि चाहिँ मोफसलमा बसेर काम यतातिर गरिरहन अलिकति सम्भव नहुन सक्छ।
हजुर।
त्यसको लागि चाहिँ तपाईँहरू सिफ्ट हुने प्लानमा हुनुहुन्छ या बुटवलदेखि नै स्ट्रगल गर्ने विचारमा हुनुहुन्छ?
यस्तो हो अब, यस्तो अब हामी भनेको अब स्टुडेन्ट है, अब हाम्रो स्टडी पनि छ, स्टडी पनि कन्टिन्यू गर्नु पऱ्यो नि त। अब ल मोडलिङ फिल्डमा गएर एउटा प्याजेन्टमा त्यो उस भयो भन्दैमा स्टडी पनि छोड्नु भएन है। यस्तो हुन्छ, अब भर्खर भर्खर स्टडी उस प्याजेन्ट गरेका छौँ अनि स्टडी पनि कन्टिन्यू गर्नु पऱ्यो। अब पछि पछि गर्दै जाँदा आफू कतिको अगाडि बढ्न सकिन्छ होइन। अनि स्टडी पनि कन्टिन्यू गर्दै जानु पऱ्यो अनि यता पनि हेर्दै जानु पऱ्यो, आफू कतिको अगाडि बढ्न सकिन्छ। अब हामीलाई उहाँ बसेर सम्भव हुँदैन भने नै यहाँ आउने, यदि उहाँ बसेर नै सम्भव हुन्छ भने चाहिँ स्टडी कन्टिन्यू गर्दै यो काम गर्ने हो, उहाँ बसेर सम्भव हुन्न भने आफूले टाइम म्यानेज गर्ने हो नि त त्यो त।
त्यो लोकल लेभलबाट अब लोकल नेसनल, नेसनल हुँदै नेसनलमा राम्रो राम्रो गर्दै अब इन्टरनेसनलसम्म मेरो चाहिँ ड्रिम त्यही हो।
जस्तै एउटा खेलाडी पनि सानो सुरु सुरुमा सिक्दै सिक्दै लोकलबाट उस गरेर सानो सानो गेम खेल्दै खेल्दै इन्टरनेसनलमा पुग्छ। हामी पनि त्यस्तै हो, सानो सानो कुराहरू सिक्दै सिक्दै ठुलो ठुलोमा पुग्ने हो, त्यही नै हो।
त्यही हो।
ओके, तपाईँहरूको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अझै अहिले जसरी तपाईँहरूसँग कुराकानी भयो, यो हामीले पक्कै पनि भोलिको दिनमा तपाईँहरूलाई एउटा चर्चित कलाकारको रूपमा पनि हामीले यसरी अन्तर्वार्ता गर्न पाइयोस्।
हजुर।
धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हामी अन्त्यमा के भन्छौँ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
अनि हजुरले पनि आफ्नो इम्पोर्टेन्ट टाइम दिएर हाम्रो यसरी हामीसँग बसेर यस्तो कुराकानी गर्न पाउनुभयो, प्लस हामीले पनि हजुरहरूसँग भेट्ने चान्स पायौँ, चिन्ने मौका पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि।
म चाहिँ के भन्न चाहन्छु भने फर्स्ट अफ अल त हजुरहरूलाई धन्यवाद है हामीलाई इन्टरभ्यू लेखिदिनु भएकोमा। अनि त्यसपछि चाहिँ अनि हजुरहरूलाई चाहिँ अनि हामीलाई माया गरिदिनु होला, यो च्यानललाई माया गरिदिनु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। धन्यवाद।
Thank you so much.
नमस्ते।